राति यत्रो ठुलो पानी पऱ्यो कि बाफरे, सबै ग्राउन्डै भिजाइदियो होइन। टेन्ट त झन् हेरि नसक्नु भएको थियो होइन। अनि यतापट्टि आयो, यतापट्टि चाहिँ उमेश दाई पनि उठिसक्नु भएको थियो होइन। सबैजना डिस्कस गरिरहेको थियौँ कि अब यो यत्रो टेन्ट भिजिसक्यो, अब के गर्ने कसो गर्ने भनेर यसरी छलफल गर्दै थियौँ। अनि यतिकैमा खाजा खाने टाइम पनि भइसक्यो र आज चाहिँ ब्रेड जाम अनि अन्डाहरू रहेको थियो। त्यस पछाडि अब टेन्टमा गएर यी हालत हेर्न सक्नुहुन्छ, टेन्टमा पुरै नै केही नै बाँकी रहँदैन कि। अनि यतापट्टि सेसन हल पनि प्रिपेरेसन गर्दै हुन्थ्यो अरूले। अनि त्यस पछाडि उता टेन्ट भिजेको कारणले हामीलाई चाहिँ यता रुममा सिफ्ट गराउनु भयो। रुम चाहिँ अब यस्तो थियो, यो चाहिँ अब सिनिकसाना गरेर मिलाइसके पछाडि हामी फेरि back to the session hall। Session हलमा गइसके पछाडि अब आजको क्लास फेरि पनि पवन सरले लिनुभयो। अनि यतिखेर चाहिँ हाम्रो गर्ल्स ट्रुप लिडरको बर्थडे थियो। अनि त्यसैमा चाहिँ मैले नि एउटा सेल्फी लिइहालेँ। अनि मलाई पनि चाहिँ केक खानु दाइ भनेर दियो उसले, अनि केक पनि खाइयो। त्यसपछि अब हाम्रो अरू सेसनहरू पनि चलिरहेको थियो। अनि यतापट्टि हाम्रो दिदी पनि चाहिँ काउन्सिलरको रूपमा आउनुभएको थियो। अनि खाजामा चाहिँ बिस्किट मैले खाइनँ कि, अनि काँक्रा खाएँ, अनि रातो चिया पनि लिएँ। त्यसपछि हाम्रो ब्याकवर्ड्स म्यान कुकिङ कम्पिटिसन जस्तै कम्पिटिसन नभनौँ, जस इन्टर ब्याटल प्र्याक्टिस थियो। अनि जहाँ चाहिँ सबैजनाले एकदम मजाले पकाउनु भएको थियो, एक सय एक एक सय एक थियो क्या, जे होस् कम्पिटेटिभ हिसाबको थियो। अनि एट the and अब आजको खाना चाहिँ यस्तो भयो होइन। भेज यति मिठो क्या, भेज भए पनि अब आलु भाजी भनिसके पछाडि उपर मन पऱ्यो क्या मलाई। त्यस पछाडि अब हाम्रो यो सोसियल नाइट भन्छ होइन, मिनी क्याम्प फायर जस्तो रुमभित्रै गरियो। त्यस पछाडि यो चाहिँ मलाई उमेश दाईले चाहिँ एकछिन लाउन दिनुभयो थियो, 1 लाख दे न, 1 लाख दे तँलाई लैजा भन्दै नि त, अब यत्रो पैसा कहाँबाट ल्याउने मैले है। अनि त्यस पछाडि यता दाजुभाइहरू तिनजना चाहिँ नाचेर चाहिँ यो रात पनि कटायो। Thank you.